पनि शून्यको आकारबाट बन्ने हैन, र जलाउन परे पनि शून्य भएर यत्रै सिधो रहेर पृथ्वीमा गाडिएन भने त्यो मानिस पाउँदैन, तडपेको हुन्छ। अहिले मान्छेले करेन्टमा जलाउने चलन छ नि, यो करेन्टमा जलाएको मान्छे मुक्ति पाउँदैन, बुझ्नुभयो? यो करेन्टमा जलाउनुको किन भनेपछि यतिकन सिधो धरतीलाई राख्नुपर्छ है। यो धरतीमा राख्न अग्नि प्राकृतिकले दिएको दाउराबाट जलाएको थियो नि त पहिला पहिला। किन भनेपछि तिमीहरूलाई यो सत्यता के चिनाउँछु भने आमाको महिमा सत्यता हुन्छ। आमा अहिले कलियुगमा तिमी पुरुषहरूले धेरै सत्यता छाड्दा अहिले नारीले पनि सत्यता छाड्दाखेरि भत्ताभुङ्गाको कलियुगको के हो त? सत्य छाड्दैन होइन। सत्य गरेर त हिजो दिन पनि थिए, रात पनि थिए, हिजो घाम पनि लाग्थ्यो, आँधी हुरी पनि आउँथ्यो, सबै चिज हुन्थ्यो भने अहिले पनि त्यही छ।
जस्तो आदिहुरीको कुरा गर्नु भने पहिले आउने आदिहुरी केही फरक थियो।
हजुर
अब पहाडदेखि तराई हिमालसम्म मिलेर बस्ने नेपालीहरू आनन्दसँग आफ्नो झुप्रोमा बसिरहन्थे।
हजुर हजुर
तर अहिलेको यस्तो समय आयो कि मान्छेको मन शान्त छैन, होइन? कुनै पनि मान्छे शान्त अथवा खुसी देखिँदैनन्। त्यसमा पनि तपाईँले देख्नुभयो, तपाईँले केही समय अगाडि भन्नु पनि भएको थियो, त्यो विभिन्न बाढी पहिरो त त्यो तपाईँले पहिले भनेको कुरा थियो र अहिले यो एउटा आगोको कुरा पनि तपाईँले पश्चिम साइडतिर निकै खतरा छ भनेर केही समय अगाडि मसँग अन्तर्वार्तामा तपाईँले भन्नुभएको छ, पश्चिम साइडतिर केही खतरा हुँदैछ भन्नुभएको थियो।
हजुर हजुर
तपाईँले भने जस्तै गरी अहिले हेर्नुहोस् न, आगोले यति आक्रान्त बनाएको छ, घरबासहरू छैनन्, मान्छेहरू एकदम भनौँ न घरविहीन भएर पाटाको कुनामा बस्नुपर्ने त्यस्तो अवस्था आइराखेको छ।
हजुर हजुर हजुर।
तपाईँले आज जस्तो यो पवित्र काम गरिरहँदा, तपस्या ध्यान गरिरहनुहुन्छ बेलामा अझै त्यस्ता खतराहरू के हुन सक्छन्, कसरी बस्ने, तपाईँले आफ्ना यी भक्तहरूलाई यो भिडियो हेरेर बस्ने स्वदेश विदेशमा बस्नेलाई के भन्न चाहनुहुन्छ?
मैले भन्छु नि, अहिले बाउले खाए छोराले हेर्ने, छोराले खाए बाउले हेर्ने समय कसले गरायो त? यही मानिसको चित्तले गरायो होइन, हो कि होइन? र आज न कर्ममा सत्यता मनले गर्छन्, न बाउआमालाई सत्यताले राख्छन्। जब बाउआमालाई नै इज्जत गर्दैनन्, सत्यतालाई पनि इज्जत गर्दैनन् भने ल आफै हेर्नुहोस् न, पशुपति हिजोको दिनमा कति सत्यता थियो, अहिले किन बेच धनीलाई पशुपति नाच्छ, गरिबलाई पशुपति नाच्दैन। यो चिज बाबु म हिजोको दिनमा एउटा छ नि, सानो खोला भनेर नधाऊ, सानो खोला भनेर नतर, त्यही खोलाले पनि निम्टाएर लान सक्छ, अन्त्य गर्न सक्छ तिमीहरूलाई। गरिब भनेर तिमीले हेला नगर कि गरिबमा पनि त्यो हुन्छ नि सत्यताको कर्म हुन्छ होइन। गरिबको बच्चाहरूमा पनि यति कुरा याद गर्नु, धनीको बच्चालाई भन्दा अहिले गरिबको बच्चाहरूलाई पढाइ ट्यालेन्टमा आएको छ, गीत गाउन देखाउनु ट्यालेन्ट आएको छ, नाच्न ट्यालेन्ट आएको छ। यो के हो त? सत्यताको पवित्र आत्मा चाहिएको भगवान्लाई। धन पैसा त तिमीहरूले बनाएको एउटा कागज हो। आज त्यो कागज भोलि तिमीहरूले ल भनौँ न, हिजो मैले यो 2064-65 सालमा मैले धेरैजना मेरा दाजुभाइदेखि इष्टमित्रलाई भनेको थिएँ, पैसा अब खोलाले बगाउँछन्, पैसालाई डढाल्ने छन्, तर यो देशमा होइन, तर बाहिर पर्छ है भनेको। इन्डियामा गयो, इन्डियामा पैसा डढालेका पनि थिए र पैसालाई बगाएका पनि थिए। त्यसपछि इन्डियाको पैसामा स छैन। मानिसले कर्म त गरे, सत्य त छैन नि, हो कि होइन? नेपालमा के छ? नेपाल होस् चाहे भारत होस् चाहे इन्डिया होस् चाहे जुन देश पनि विश्व ब्रह्माण्डमा हामी मृत्यु सत्य छ, एक दिन हामी मर्नुपर्छ भन्ने सबै संसारलाई थाहा छ। थाहा हुँदाहुँदै पनि दाइलाई नै ठग्न गएछ, बाउलाई नै ठगेको छ, अलिकति पैसा देखेछ, अलिकति सुन देखेछ भने बाउ आमा नै काटेर हिँडेको छ समाज। त्यो जब भोलि तिमीलाई मर्नु पर्दैन, तिमीलाई भोलि बाँच्नु पर्दैन। आज तिमी एकछिन छेडिक तिमीहरू हाँस्छौ नि, खुसी हुन्छौ नि, तर मृत्यु सत्य छ, एक दिन मर्नुपर्छ। घाटा लगाएर हेर त, घाटामा न जात देखिएको छ, न तिमीहरूलाई थर देखिएको छ, जलाए खरानी बनेर गङ्गाको पानीले यसरी बाल्टीका बाल्टी अथवा पानीले कुवा के अरे जगले बगाउँदाखेरि मान्छेको खरानी धुलो बनेर गङ्गाले बगाएको पनि तिमीहरूले देखेकै छौ। सत्य त भगवान्ले प्राकृतिकमा देखाइरहनु भएको छ। सुन, मैले तिमीहरूलाई आज भनेको थिएँ नि, मसित हिजोको दिनमा तिमीहरूले बाउलाई भन्यो, पागल भन्यो, हिस्टेरिया भन्यो, र डाक्टरसम्मले मलाई हिस्टेरिया भनेर छाप्यो दैनिक पत्रिकामा, होइन?
हिजो रुखमुनि सात स्वामीको फेदमा बसेर हिजो बिस्क्याममा मैले तपस्या गरेको सत्यता तिमीहरूलाई स्वयं गाईले आएर दुध खुवाउँदा, गाई गोरुले आएर मेरो छातीमा सुत्दा, तिमीहरूलाई सबैको अगाडि सत्यता मान्छेहरू दिनका दिन 200-300 मान्छे ढल्दाखेरि पनि तिमीहरूलाई अन्धविश्वास भयो। तिनी सबैलाई केटा चाहिन्थ्यो। ठिक छ, 15-16 वर्ष अथवा 10-12 वर्षकोलाई त केटा चाहिन्थ्यो, 5-6 वर्षको लागि पनि केटा र केटी चाहिन्थ्यो त। पढे भनेर सबै कुराहरू डिप्रेसन हुँदैन, पढे भनेर मान्छेहरूले पाइलट बन्दैन। हिजो क देखिबाट गेसम्मका अक्षरले हिजो ऋषिमुनिका भगवान्ले लेखेका अक्षरले नै आज तिम्रो पाइलट विद्वान महाविद्वान चन्द्रमा सम्म छुन पुग्यौँ भनेर भनेका छौ नि, तिनै अक्षरले भएको छ। तर सबै देखाउनु भयो, सबै सत्यता दिनुभयो, सबै सत्यता संसार देखाउनु भयो, चिनाउनु भयो, तर आयु त छोटो दिनुभयो नि तिमीहरूलाई। अकाल मृत्यु किन भयो? विश्वकर्मा बाबामा अथवा सुनमा किन कली बस्यो? यो के हो त बाबु? चित्त र शुद्ध भनेर भन्छन् नि, यो चित्त छैन भने यो संसारमा केही पनि छैन। हामीले सबैलाई प्रेम गर्छौँ नि, प्रेमको सत्यताको भाव हेर। हिजोको दिनमा मलाई यति थुक्यौ, यति मिच्यौ, म एउटा के चिन्छु भने समाजमा एउटा यो दाजुभाइमा इष्टमित्रमा यहाँ छ बाहुन छेत्री कामी दमाई सार्की बादी, 4 जात 36 वर्ण 36 जात भनेर भनेको छौ नि। 36वटा अक्षरले बनाएका अक्षर छन्, 36वटा अक्षरले बनेका नाम छन्, 36वटा अक्षर बनेका यो संसारमा जीव जन्तुहरूको सबैको नाम राखिएको छ, त्यही नामबाट विनाश पनि भएका छन्। मबाट के हो? मनुष्य। मीबाट के लेखाएको छ? मृत्यु। अक्षरहरू चिन्न पर्यो नि। त्यसै ध्यान, मान्छेले भन्छन् नि ध्यान ठुलो हो कि पढाइ ठुलो हो? मान्छेले भन्छन् नि यो संसारमा पढाइभन्दा ध्यान ठुलो, ध्यान भयो भने संसार विश्व ब्रह्माण्ड देखिन्छ। र ध्यानले नै संसारमा हिजो ऋषिमुनिका विद्वानले नै 4 वेद किताब लेखेका थिए, पुस्तक लेखेका थिए। तर 4 वेद होइन, एउटै वेद थियो, त्यही वेदलाई खण्ड खण्ड भनेर बाँडिएको थियो। त्यही बाँडिएको आज 4 वेद बनाइएको छ। त्यही 4 वेद र 36वटा अक्षरले लेखेका तिनै नै वेदमा गनिएको छ। हिजो भनेको थियो नि म कहाँ प्रकट भएँ र यो संसार विश्वमा यस्तै अँध्यारो सबै पृथ्वी उल्टेर जब पृथ्वीमा तह तह र पानी यस्तै गरेर सबै यो संसार भाँसिन लागेको देखिसकेपछि यो पुरुषले गरेर हुँदैन, नारीले गर्नुपर्छ भनेर बसन्तपुरको कुमारीहरू सबै उडेर घरमा गएर संसार देखाएको भएर मैले यो तप गरेको थिएँ। अहिले पैसा कमाउनु भने हो, तिमीहरूको पैसा मलाई चाहिँदैन, तिमीहरूको सम्पत्ति मलाई चाहिँदैन, मैले मरेर लाने छातीमा होइन। बुझ्यौ? महानारी भनेर कस्तो चिनिन्छ? सीता जस्तोलाई चिनिन्छ। महानारी भनेर कसलाई चिनिन्छ? सतीलाई चिनिन्छ। महानारी भनेर कसलाई चिनिन्छ? भृकुटीलाई चिनिन्छ। महानारी भनेर कसलाई चिनिन्छ? महाकालीलाई चिनिन्छ। यिनी महिमा र पहिचान चिन्न सकेनौ भने यो संसारमा धेरै कष्ट हुन्छ।
जस्तो हिजो तपाईँलाई चिन्न सकेनन्, तपाईँको यो भनाइबाट यही बुझिन्छ कि हिजो मैले बुटोलमा बस्दा विभिन्न लान्छनाहरू लाए, नराम्रो भने धेरैले होइन, तपाईँलाई नेगेटिभ कुराहरू तपाईँमाथि भने।
हजुर
अहिले तपाईँले विभिन्न ठाउँमा गएर तपस्या गर्नुभयो, अहिले सबैको मन जित्नुभयो, तपाईँलाई यसरी एउटा आमाको रूपमा मान्दै आइसकेपछि त्यति अज्ञानीहरूले त अहिले त बुझ्ने कोसिस गरिरह होला नि तपाईँलाई, होइन?
बाबु, काँडालाई
अब बुझाउन जरुरी रहेछ। हिजो बुझ्न नसकेकाहरूलाई अब त बुझाउनु पर्यो नि, तपाईँले पनि त बुझाउनु पर्यो नि।
मैले के भन्छु भने अबको दिनमा मैले दिन्छु, ज्ञानी भए मात्रै ज्ञान दिन्छु, अज्ञानीलाई ज्ञान दिन्न भन्ने म मेरो सिद्धान्त थियो। तर अज्ञानी त ज्ञानी मान्छे त हजारमा दुईटा मान्छेले पनि देख्दिनँ। यो पाराले गयो भने त संसार त विनाश त भइहाल्छ नि। रिसले मूर्खले आफू खा, बुद्धिले अर्कालाई खा। मान्छेको महिमा के चिन्नुपर्छ भने संसारमा ज्ञानले लड्न सिक, मूर्खले त महाभारत पनि युद्ध भएको थियो, विश्वमा युद्ध भएको थियो। कसले गर्दा? यी नारीले। तिमीलाई 14 वर्ष वनवास पठाउने पनि को हो? यी नारीले।
महायुद्ध गराउने को हो? यही नारीले। नारी भनेको बाबु तिमीहरूको लागि पुरुषहरूलाई कष्ट लाग्दा पनि, ब्रह्मा विष्णु महेश्वरलाई कष्ट लाग्दा पनि ती नारीले महिमा गराएर तिमीहरूलाई काका राखेकी थिइन्। ब्रह्मा विष्णु महेश्वरलाई कष्ट लाग्दा राक्षसहरूले सारा घेर्दा हैन, त्यतिखेर नि सानो बालकको रूपमा बच्चा बनाएर ब्रह्मा विष्णु महेश्वरलाई राखेथिन् भने त्यही गुणको ऋण तिर्न नसकेर भगवानहरूले पनि नौदुर्गा भगवती जननीलाई आमा भनेर मानेको महिमा यही संसारमा त्यही महिमा नै ओहो आमाको ऋण तिर्न नसकिने त रहेछ भनेर ब्रह्मा विष्णु महेश्वर पनि झुकेको इतिहास अथवा भावत अथवा माने चण्डी नमाने रन्डी भनेर भन्थे हैन। किन भनेछन् भनेर भन्दाखेरि माने आमा नमाने को रहेछ त राक्षसै रहेछ, माने चण्डी नमाने रन्डी।
मान्नेहरूका लागि भगवान हुन्, नमान्नेहरूका लागि
नमान्नेको लागि पनि मैले भन्छु, नमान्नेकै लागि पनि तिमीलाई त एक दिन त मृत्यु हुनुपर्छ भनेर संसारमा देखाएको छ त। प्राकृतिकमा लगेर अहिले म राम्री छु भनेर म तिमीहरूसित ठुलो पल्टिन्छु, भोलि त यिनी गाला चाउरी पर्ने दिन आउँछ र यी चाउरी परेका गाला भोलि करिलो सानो बाला बन्ने उमेर आउँदैन बाबु। त्यही भएर यो मानिसहरू सत्यता ज्ञान चिनेर अब अघि बढ्नुपर्छ। यदि होइन भने विनाश भएर कलियुगका मान्छे त्यही अनुसारको श्रीकृष्णले लेखिदिइसकेका भावी छन्। अकाल मृत्युमा र आगो दुन्केर पानीका तह तह भएर अब डुबेर मर्छन् मान्छे। यता बाटो यता देखाउने त जलका नागहरू, पृथ्वी धानी नागहरू निस्के, अब तिमीहरूको अकाल मृत्यु हुन्छ, अकाल मृत्यु, यो सत्य हो।
तीर्थको दिनमा पारेर हामी तपाईँसँग विभिन्न कुराहरू गऱ्यौँ होइन।
हजुर,
तपाईँलाई अझै जो तपाईँको विचार छ, सत्कर्ममा जाने, सबैलाई अज्ञानीहरूलाई ज्ञान दिने सबै कुरा, यी कुराहरू पुरा हुँदै जानेछन्। तपाईँको तपस्याको विषयमा पनि कुराकानी गर्नेछौँ। आजको विशेष दिनमा हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र मैले तपाईँहरूलाई आज औँसीको दिन जे भनेको थिएँ यो चिजहरूलाई दिमागमा राख्नुहोस्, सत्यता के हो भनेर चिन्नुहोस्। अनि एउटा छ नि, हिलो बनी हेला नगर हिलोमा फुल्छ कमलको फुल, गरिब बनेर हेला नगर गरिबमा हुन्छ चोखो दिन। बुझ्यौ? गरिबले हिजोको दिनमा कस्तो गरेर हिजो हेला गरेका मान्छेहरूलाई भोलि आन तिनैले पनि भोलि आन शिर झुकाउने दिन आउँछ बाबु। त्यही भएर कसैलाई नराम्रो नभन्नु, कसैलाई नराम्रो नगर्नु। त्यही भएर अब दिन तपस्या गरेको सत्यता असत्यता के हो भनेर संसारलाई मैले चिनाउने छु। र हिजो मुस्लिमले घेरेको दिन र कहाँ क्रिस्चियनले घेरेको दिन अनि गङ्गामा बसेर बीच भागमा बसेर तप गरेको सत्यता के सबै मैले अब मिडियामा कि लेक साइडबाट कि डिजिटलबाट कि अनेक मिडियाबाट मैले दिन्छु। सत्यता के हो भनेर अब क्रिस्चियनले पनि बुझ्नुपर्छ, मुस्लिमले पनि बुझ्नुपर्छ। आमा भनेको संसार विश्वकी आमा हुन्। आमाको महिमा चिनेर त्यसपछि कहाँ हालेर संसारमा धर्म भनेको के हो, सबभन्दा मानवको धर्म भनेको के हो त? मानवले सबैलाई एक नास प्रेम गर्न र अज्ञानीलाई ज्ञानीमा ल्याउनु नै तिमीहरूको महान पूर्वकको सत्यता ज्ञान र भक्ति भनेको त्यही नै हुन्छ भनेर भन्न चाहन्छु।
हस्।